पछि बताउनेछु। अर्को कुरा के भने यो हाम्रो संस्थाको 79-80 को कार्यक्रम प्रगतिको आर्थिक प्रतिवेदन अघि मैले र बेलबहादुर सरले जुन भन्नुभयो, यो बारेमा हामी यो बन्द सत्र हो, त्यस कारणले गर्दाखेरि खुलेर छलफल गर्ने अघि छ भने हामी त्यो तपाईँलाई त्यो बारेमा अस्पष्ट छ भने स्पष्ट पार्नेछौँ पनि भनेका थियौँ। त्यो प्रतिवेदनको बारेमा केही कुराहरू, केही गुनासोहरू जस्तो अघि मोहनलाल सरले उठाउनु भएको थियो, हाम्रो यत्रो चाहिँ सम्मानको कार्यक्रम रहेछ, हामीलाई चाहिँ थाहा भएन, हाम्रो आमा पनि हुनुहुन्थ्यो, आमा छुट्नुभयो भन्नुभयो। तर कुरो के थियो भने हामी त्यो कार्यक्रममा उहाँको आमालाई चाहिँ हामी अहिले पनि ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रममा धेरैचोटि हामी सोध्न चाहिँ धेरैजनालाई सोधेका थियौँ। त्यति गर्दा गर्दै पनि उहाँको नाम चाहिँ पाउन सकिएन, दुःख लाग्यो। हामी यो कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम भनेको आजको मात्रै होइन, पछिल्ला दिनहरूमा पनि हुने भएको हुनाले आउने तिज कार्यक्रम अथवा आउने वार्षिक साधारण सभामा हामी उहाँलाई फेरि नै गर्छौँ। किनभने मैले उहाँ जाँदाखेरि उहाँको आमा चाहिँ हुनुहुन्थेन, अन्त जेठो दाइ कहाँ बस्नुहुने रहेछ, मलाई त अहिले भर्खर मात्रै उहाँले जानकारी दिनुभयो। त्यो छुट्यो र त्यो छुटेको कारणले गर्दाखेरि उहाँलाई दुःख लाग्यो। दुःख लाग्नु स्वाभाविक हो, सबैले ज्येष्ठ नागरिकले सम्मान पाउँदा हाम्रो आमाले किन पाउनु भएन भन्ने कुरा, र त्यसको लागि हामी त्यति खोजी गर्न सकेनौँ, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ र आगामी उसमा वर्षमा हामी त्यो पक्कै पनि गर्छौँ। अर्को कुरा उहाँको अर्को गुनासो पनि रहेको थियो। त्यो गुनासो भनेको के भने हाम्रो छोरीको पनि कुरा आयो, अरू 5जनाको आयो, त किन आएन, हाम्रो त्यो पनि लेख्नु पर्थ्यो, हाम्रो त्यहाँ स्मृति गराएका थियौँ, श्रद्धाञ्जली कार्यक्रम थियो, यो कम्तीमा पनि प्रतिवेदनमा आउनुपर्ने थियो भनेर उहाँले यो कुरा पनि राख्नुभएको थियो। यो कुरा एकदमै उहाँको कुरा एकदमै जायज हो। हामी त्यही कुरालाई मनन गरेन, अस्तिखेर हामी छुटायौँ र त्यो छुटेको कारण हामीले थाहा नपाएर छुटेको हो। थाहा पाएपछि हामीले उहाँलाई मिटिङमा बोलाएरै उहाँको अगाडि हामी मिटिङ बैठकले नै श्रद्धाञ्जली कार्यक्रम यो के भन्छ निर्णय गरेर नै उहाँलाई श्रद्धाञ्जली गर्ने भनेर राख्यौँ। र त्यस पछाडि चाहिँ हाम्रो वार्षिक साधारण सभा भएको थियो, पहिलो वार्षिक सभा। त्यो वार्षिक साधारण सभामा हामी यो कार्यक्रमहरू त्यो वार्षिक साधारण सभाभन्दा उहाँको अगाडि नै त्यो कार्यक्रम भइसकेका हुनाले, मृत्यु भइसकेका हुनाले हामी त्यो योमा लेखेरौँ। अहिले चाहिँ हाम्रो गत यो वार्षिक साधारण सभाको पहिलो यो पछाडिको एक वर्षको पिरियडमा भएको हाम्रो जुन परिवारमा भएको दुःख वेदना कुरालाई मात्र हामीले लेखेका थियौँ। अबका दिनहरूमा कसैले पनि यस्तो भयो भने खबर गरिहाल्नु होला, हामीलाई यहाँ यस्तो भयो, हामी सकेसम्म त्यो ठाउँमा पुग्छौँ नै, हामी पुग्ने नै प्रतिबद्धता गरेका छौँ। जहाँ जहाँ चाहिँ उत्सवहरू हुन्छ, जहाँ चाहिँ मृत्यु हुन्छ त्यहाँ पुग्ने। अर्को कुरा हाम्रो दगातुन्डाँडाका जुन सम्पर्क समाजका व्यक्तिहरू, जो व्यक्तिहरू पनि कतैबाट प्रताडित हुन नपरोस्, कुनै घटना घट्ला होइन, कुनै समस्या पर्ला, त्यो समस्यामा एक्लो चाहिँ नठान्नु होला, हामी सिङ्गो छौँ। किनभने त्यतिखेर चाहिँ सबै यत्रैजना हामी 154 का 154जना जान नसकिएला, तर जानुपर्ने ठाउँमा आवाज उठाउनु पर्ने ठाउँमा दगातुन्डाँडाले सम्बन्धित ठाउँमा आधिकारिक ठाउँहरूमा पनि आवाज उठाउन सहयोग गर्छ। त्यस कारण त्यो कतै चाहिँ दुःख पर्दा, राम्रो हुँदा, बिहा व्रतबन्धमा मात्रै हामी त्यो कुराहरूमा अहिले गरेका छौँ, हामी दुःख पर्दा पनि गर्छौँ। अस्तिखेर गौतम बुद्धमा लास निकाल्नै गाह्रो भयो, उहाँलाई पैसा पुगेन, अब पैसा नपुगेको कारणले गर्दा म लास निकाल्न दिएन भन्ने कुरो आएपछि हामी त समाजकै मान्छे हो, त्यस कारण चाहिँ हाल्नुहोस् पैसा, यसैको लागि हो भनेर हामी त्यहाँ पनि हामी सहयोग गऱ्यौँ, निकाल्यौँ, लास निकालेरै गयौँ होइन। कतिपय ठाउँमा बिरामी भयो, ल आएको छन्, पैसा भएन, अहिले चाहिँ तत्कालै बिल पेमेन्ट गर्न पुगेन भनेपछि धेर थोर चाहिँ हामी चाहिँ सम्पर्क गरेर त्यस्तो औषधि उपचार खर्चमा गरेका छौँ। कसैलाई ब्लड चाहियो, ब्लड छैन है, ब्लडको व्यवस्था गर्नु पऱ्यो भने चाहिँ हामी सम्बन्धित ठाउँमा सम्पर्क समन्वय गरेर मान्छेहरू, हाम्रा पनि भोलिन्टियरहरू छन्, अरू ठाउँमा पनि हामी ब्लडको भोलिन्टियरी गरेका छौँ। सीमाजीको त आफ्नै समूह पनि छ, अनि त्यस्तोहरूबाट पनि हामी त्यो ब्लडहरू पनि हामी दिने काम गरेका छौँ। त्यसैले गर्दा यो दगातुन्डाँडाको हामी यो समाजको सदस्यहरूले एक्लो चाहिँ महसुस नगर्नु होला, किनभने यो खबर चाहिँ आउनु पर्यो, खबर चाहिँ हामी कहाँ आउनु पर्यो, सम्पर्क समितिमा आउनु पर्यो, सल्लाहकारमा आउनु पर्यो। त्यो खबर आइपुगेपछि पनि रेस्पोन्स भएन भने अर्को कुरा। हामी चाहिँ बाबुरामजीको त्यो केसलाई हामी चाहिँ यो जुन छोरीको केसलाई पनि हामी त्यस्तो गर्न खोजेको होइन, नजरअन्दाज गरेको होइन। अहिले चाहिँ उहाँको आमा हुनुहुन्न रहेछ। अहिले मैले भर्खर कुरा गर्दाखेरि पहिले तपाईँको त थिएन भन्दाखेरि जेठ दाइका हुनुहुन्थ्यो, अहिले त मसँग हुनुहुन्छ भन्नुभयो। अब मैले त्यतिखेर नदेखेको हुनाले मैले थाहा सोधिनँ उहाँलाई, तर आउनलाई मैले नै आफै खबर गरेको थिएँ।
त्यसो भएको हुनाले यस्ता कुराहरू छन् भने बेलैमा खबर पुर्याइदिन। हामी त्यही कुरालाई चाहिँ त्यो यो हाम्रो वार्षिक कार्यक्रमको प्रगति प्रतिवेदनमा त्यो कारणले राखेनौँ। त्यो कुराहरूलाई हामी आगामी दिनहरूमा त्यस्ता प्रतिवेदनमा पनि उल्लेख गर्नेछौँ। यसमा केही प्रतिवेदनमा केही छ भने भन्नुहोला, हामी अब छलफलमा पनि जानेछौँ। यो होइन भने हजुरहरूले त्यो मैले सुनाइसकेपछि तपाईँले यसलाई पारित गर्यो भन्ने निर्णय जुन पछाडि छ त्यसलाई चाहिँ समर्थन गरिदिनु होला। त्यस्तै गरेर अर्को चाहिँ अनुमानित आय स्रोत र बजेट विनियोजन भन्ने छ। अब आउने हाम्रो बजेट कसरी विनियोजन गरेका छौँ त, के को आधारमा हामीले बजेट हामीले यति बजेट चाहिँ आकलन गरेका छौँ र खर्च केहीमा कति कति खर्च गर्ने भनेर आकलन गरेका छौँ भनेर त्यसको यो शीर्षक छ दोस्रो। यो बारेमा हामी अलिकति छलफल गर्छौँ। अनि अर्को लेखा परीक्षण प्रतिवेदन अनुमोदन भनेको छ। हामीले लेखा परीक्षण गरेका थियौँ। हामी रजिस्टर अडिटर यो चाहिँ चार्टर एकाउन्टेन्ट, हामी अरू चाहिँ साधारण पनि क ख ग घबाट पनि गर्दैनौँ। हामीले चार्टर एकाउन्टेन्ट जुन चाहिँ नेपाल गभर्मेन्टको सबभन्दा अरूले गर्ने ठुलो अडिट गर्ने मान्छेहरूलाई नै हामीले यो गत वर्षको अडिट गराएका हौँ। त्यो प्रतिवेदन चाहिँ मा आएको छ र त्योमा आएको प्रतिवेदनमा अरू ठिक छैन। अब चाहिँ राख्नु पर्नेमा लेखाको चाहिँ सेरस्ता प्रणाली अनुसार राख्नु भन्ने चाहिँ छ। सेरस्ता प्रणाली चाहिँ हामीले राखेका छौँ। अब एउटा चाहिँ सिँगै एकाउन्टेन्ट राखेर गर्ने त छैन। हाम्रो बेलबहादुर सरले जाने बुझेसम्म लेख्नु भएको छ, त्यसमा मिनाजी पनि त्यसको लेखापालको काम गर्ने भएको हुनाले अलिकति त्यो पक्षमा सहयोग गर्नुभएको छ। त्यो पनि हाम्रो तैपनि हामीले लेखालाई चाहिँ तन्दुरुस्ती चाहिँ राखेका छौँ। यो यसलाई चाहिँ पनि पास गर्नुपर्ने छ र अर्को वर्षको लागि यो अब हामी 80-81 को 79 80-81 को जुन यो जुन हामी प्रस्तुत गऱ्यौँ खर्च यति भयो ऊ भने त्यो कुरालाई पनि यहाँ हाम्रो दिमागले नभए होला, तर लेखा परीक्षकको दिमागले होइन यो कानुन सम्मत छ कि छैन, सही खर्च गरेका छन् कि गरेका छैनन्, यो बेरुजुको छ कि होइन, यो आफ्नो मन परी हिसाबले खर्च गरेका छन् कि छैनन् भनेर गरेका छन् कि भनेअनुसार खर्च गरेका छन् कि के छ भनेर हेर्ने चाहिँ एउटा लेखा परीक्षक चाहिँ नियुक्त गर्नुपर्ने हुन्छ। गएको वर्ष चाहिँ हामीले त्यो गेवाली एन्ड एसोसिएटलाई गरेका थियौँ। अहिले पनि हामी त्यसैलाई दिने कि अर्कोलाई दिने कसैको त्यो छ भने त्यो गरौँला। हामीले चाहिँ सम्भवतः एक यो चरणबाट पास गर्दाखेरि यसलाई गर्ने भन्ने भएको हुनाले पोहोर साल पनि उनले गरेको राम्रै दिएको हुनाले अहिले त्यसलाई गर्ने कि भनेर राखेका छौँ प्रस्तावमा।
होइन, त्योभन्दा पहिला कोषाध्यक्ष प्रतिवेदन आउनु पर्ने हो कि
अनि कोषाध्यक्ष प्रतिवेदन भनिसक्नु भयो
होइन? उहाँले भनिसक्नु पास हो, पास अब हलले पास गरे होइन कि?
होइन, मैले एजेन्डाको रूपमा यहाँ राखेको। अनि साधारण सभाको बैठक निर्णय प्रमाणित गर्ने भनेर यो जति पनि गरेका छौँ सबैको सिग्नेचर तल अट्दैन, हामी उपस्थित यहाँ गरिसक्यौँ। यो हलले चाहिँ योले चाहिँ तल चाहिँ लेखे प्रमाणित गरिदियो भने यो निर्णय गरेको ठिक छ। हामीले जे पनि लेख्न सकेला, हामीले लेख्न त लेख्दैनौँ, तर पनि के हुन्छ भने एउटा नियमसम्म तरिकाले गर्दाखेरि यो यहाँ जे जे हामीले निर्णय गर्छौँ त्यो पछाडि दुईजनाले प्रमाणित गर्नुपर्ने हुन्छ निर्णयमा। त्यो कुरा राखेका छौँ भने अर्को विविधमा छ, विविधमा केही कुराहरू छ, त्यो बारेमा म तपाईँलाई बताउन गइरहेको छु। अब निर्णयमा के छ भने यो प्रथम साधारण सभा 2079 फागुन 7 गतेदेखि दोस्रो साधारण सभा सञ्चालन पूर्व 81 वैशाख 21 गतेसम्म हिजोसम्मको है अवधिसम्मको कार्यक्रमको प्रगति र आर्थिक प्रगति प्रतिवेदन साधारण सभामा छलफल भई सर्वसम्मत रूपमा पारित भयो भने आजको यो खर्च हामीले यहाँ राखेका छैनौँ है। यो आजको खर्च पछाडि जान्छ। हिजोसम्मको खर्च हाम्रो बेलबहादुर सरले 10 लाख कति चाहिँ आम्दानी भयो, कति चाहिँ 6 लाख कति हाम्रो खर्च भयो भनेर उहाँले ल्याउनु भएको छ। त्यही कुरोलाई चाहिँ हामीले अनुमोदन गरियो, ठिक छ। के छ ताली बजाउँ, छैन भने यसलाई कसैको यसमाथि विमति छ भने। अर्को चाहिँ 80-81, अब आउने 80-81 को संशोधित बजेट है, सुन्नुहोस् है त। हाम्रो अहिले आर्थिक वर्ष कुन चलेको छ भन्दाखेरि 80-81 छ। अब आउने भनेको फेरि साउनदेखि 80-81 हुन्छ है, अनि 81-82 हुन्छ। त्यसरी गर्दाखेरि यो 81-82 को बजेट अनि आउने असारसम्मको जुन हामीले अनुमान यो हुन्छ, यो संस्थाको आय स्रोत अनुमान र यो संशोधित हुन्छ र 81-82 को फेरि साउनदेखि असारसम्मको हुन्छ। हाम्रो चाहिँ ठिक्क साधारण सभा चाहिँ त्यही आर्थिक वर्ष अनुसार नभएको बिचमा पर्ने भएको हुनाले अलिक धेरै पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यो हामीले यो राखेको जुन बजेट छ त्यो बजेटमा हामीले अहिले गरेको के हो भने आय स्रोत अनुमान हामीले के लेखेको छ भने लगभग हामीले 1 लाख रुपियाँ चाहिँ यो साझेदार सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई आम्दानी हुनसक्छ भन्ने चाहिँ राखेको छौँ। किनभने त्यो साझेदार संस्था भनेको कुनै पनि गाउँपालिका, नगरपालिका आदि इत्यादिबाट हामी जुटाउन सकिन्छ कि अहिले पनि। अनि अहिले गएकोलाई हामी साँच्चै क्लेम गरे कुरा गर्ने हो भने नेपाल रेडक्रस सोसाइटीले खरबाङमा उसले पनि सहयोग गर्यो होइन, त्यसको बजेट त हामीले राखेनौँ। तर हामीले अनुमान चाहिँ के हेऱ्यो भने त्यस्तै नेपाल रेडक्रस सोसाइटी जस्ता होइन गाउँपालिका यहाँ चाहिँ नगरपालिकाले गर्यो, तिलोत्तमा नगरपालिकाले औषधि सहयोग गर्छ, औषधि डङ्गै दियो हामीलाई होइन, बुटवल उपमहानगरपालिकाले औषधि दियो, त्यो पनि बजेटमा हिसाब गऱ्यो भने त धेरै हुन्छ होइन त। हामीलाई विभिन्न चाहिँ औषधि व्यवसायी सङ्घ संस्थाहरूले चाहिँ औषधि नै दिए हामीलाई,